दर्शकबिन, आजको यस श्रृङ्खलामा हामी आर्जु राणा पक्राउ किन भएन, त्यसैगरी रवि लामिछानेको मुद्दामा वकिलहरूको विभिन्न प्रतिबद्धता, विभिन्न बोलचाल बोलाबोल भइरहेको छ। आखिर रवि लामिछानेको पछिल्लो अपडेट मुद्दाको के कस्तो आयो त भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्यसैगरी ओली र देउबाको सम्पत्ति जाँच हुन्छ कि हुँदैन, उनको सम्पत्ति हेरिन्छ कि हेरिँदैन भन्ने कुरा पनि हामी चर्चाको विषय रहनेछ। आउनुहोस्, यसै विषयमा हामी छलफल, परिचर्चा र चर्चा गरौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, पछिल्लो समय काङ्ग्रेसकी एउटा मुख्य नायकी यानि कि नेता भनौँ कि भुटानी शरणार्थीकी मुख्य नायकी भनिएकी आर्जु राणा देउबा अहिलेसम्म पनि खुलायाम हिँडिरहेका छन्, सांसद नै छन्, सांसद पद उनीहरू कायमै छ। तर अहिलेसम्म पनि मुख्य नायकी भनेकी भुटानी शरणार्थीकी तर अहिले खुलेआम हिँडिरहेका छन्, कसैलाई पनि कारवाही गरेको छैन। भुटानी शरणार्थी मुद्दामा जो जो मुछिएका थिए ती दुवै पार्टीका मुख्य दलका नेताहरू थिए, काङ्ग्रेस र एमालेका थिए, दुवै पार्टीका भुटानी शरणार्थीसँग लिङ्क थियो र उनीहरू अहिले बचेर हिँडिरहेका छन्। अहिले उनलाई मुद्दा भने कतै पनि छैन। तर अहिले रासोपाका सभापति रवि लामिछानेलाई भने अदालतमा मुद्दा पर्ने बित्तिकै उनको यता सांसद पद भने खारेज गरिदिएको छ। हेर्नुहोस् त, ठुला दलका नेताहरू भनाउँदाले यस्तोसम्म क्रियाकलाप गरेको छ, यो निकै दुःखदपूर्ण हो। र त्यसै गरी दोस्रो खबर लिएर आएका छौँ हामी। रवि लामिछानेको मुद्दामा अहिले वकिलहरूले विभिन्न कुराहरू भनिरहेका छन्। धेरैजसो वकिलहरूले भनिरहेका छन् कि रवि लामिछानेको मुद्दा पर्दैमा किन सांसद पद निलम्बन भयो, सांसद पद निलम्बन हुनुको लागि त रवि लामिछानेको मुद्दाले रवि लामिछानेलाई पूर्वपक्ष पठाउनुपर्छ भन्छ, पूर्वपक्ष पठायो भने सांसद पद निलम्बन हुन्छ, त्यसरी नै किन अहिले नै किन पद निलम्बन भयो भनेर भनिरहेका छन्। आज थुन्चेक बहस रवि लामिछानेको भएको छैन। आज पनि मैले समाचार जुन यो समाचार बनाइरहेको छु त्यतिन्जेलसम्म भएको छैन, खबर आएको छैन। आज पनि थुन्चेक बहस भएन। र रवि लामिछानेलाई न्याय मिल्नुपर्छ, रासोपालाई न्याय मिल्नुपर्छ भन्ने मेरो प्रतिबद्धता छ। त्यसै गरी अर्को अपडेट आएको छ आज, देउबा ओली दुई मुख्य नायकी र दुई ठुला दल भनाउँदाका शीर्ष नेताहरू देउबा र ओलीको सम्पत्ति शुद्धिकरण हुनुपर्छ। रवि लामिछानेको मात्र नभइकन देउबा र ओलीको अन्य नेताहरूको, अन्य कर्मचारीहरूको, अन्य पत्रकारहरूको, अन्य काम गर्ने कार्यकर्ताहरूको पनि सम्पत्ति शुद्धिकरण हुनुपर्छ भन्ने सबैले माग गरिरहेका छन्। सबैभन्दा ठुलो कुरा पहिला त यी दुई दलका नेताहरूको, शीर्ष नेताहरूको सम्पत्ति शुद्धिकरण गर्न बाँकी नै छ। ओम्नी काण्ड, ललिता निवास काण्ड, बालकोट काण्ड, सबै काण्डहरू छन् एमालेका पनि आउनुपर्छ, हुनुपर्छ, सफाइ हुनुपर्छ, चेक जाँच हुनुपर्छ भन्ने मेरो मान्यता छ। छिटोभन्दा छिटो सरकारको ध्यान जाओस् यो विषयमा पनि। हवस् नमस्कार, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हवस् नमस्कार।